अब विदेश जान बन्द हो, सही सुन्नुभयो। भिजा लागिसकेको छ, टिकट काटिसक्नु भएको छ, घरमा ऋण गरेर पैसा जुटाइसक्नु भएको छ, सुटकेस पनि तयार होला। तर अब सोच्नुहोस्, उड्ने बेलामा म्यान पावरको ढोका नै बन्द भयो भने? हो, तपाई पनि विदेश जान भनेर यी सबै तयारी गरिसक्नु भएको छ भने एकचोटि फेरि सोच्नुहोला, किनकि अन्तिम समयमा म्यान पावर नै बन्द हुन सक्छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले भदौ 1 गतेदेखि देशभरका म्यानपावर कार्यालय बन्द गरेर श्रमिक विदेश पठाउने काम पूर्ण रूपमा रोक्ने घोषणा गरेको छ। उनीहरूका 15 बुँदे माग छन्। ती माग पूरा नभएसम्म काम ठप्प पार्ने अडानमा व्यवसायीहरू छन्। तर के यो अचानक उत्पन्न भएको समस्या हो वा विगतको एक दशकदेखि राज्यको लाचारी र व्यवसायीको दबावबीच चलिरहेको पुरानै नाटकको नयाँ संस्करण? यो कुरा बुझ्न हामी अलिकति पछाडि फर्किनुपर्छ, सन् 2015 अर्थात् 2072 सालतिर। त्यति बेला श्रम मन्त्रालयले मलेसिया र खाडीका 6वटा देशमा जाने कामदारका लागि फ्री भिजा फ्री टिकट नीति घोषणा गरियो, जसअनुसार म्यानपावर व्यवसायीले श्रमिकबाट अधिकतम 10,000 रुपैयाँ मात्र सेवा शुल्क लिन पाउँथे। नीति कागजमा राम्रो देखियो, तर कार्यान्वयन कहिले भएन। व्यवसायीहरूको पहिलो दिनदेखिकै तर्क छ, 10,000 रुपैयाँले अफिसको भाडा, कर्मचारीको तलब र विदेशमा हुने ब्रान्डिङ खर्च समेत उठ्दैन। नतिजा के भयो? नीति 10,000कै रह्यो, तर टेबल मुनि श्रमिकसँग 2 लाखदेखि 3 लाख रुपैयाँसम्म असुल्ने ओपन सेक्रेट धन्दा सुरु भयो, जहाँ न श्रमिकले बिल पाए न राज्यले कर पायो। बाख्राको टाउको देखाएर कुकुरको मासु बेच्ने भने जस्तै कागजमा एउटा कुरा, व्यवहारमा अर्को। अहिले व्यवसायीहरूको मुख्य माग छ, यो 10,000को नीति खारेज गरेर श्रमिकको कम्तीमा एक महिनाको आधारभूत तलब बराबरको रकमलाई कानुनी सेवा शुल्क तोकिनुपर्छ। तर सरकार र व्यवसायीको यो शक्ति प्रदर्शनमा सबैभन्दा ठुलो क्षति कसको हुँदैछ सोच्नुहोस् त। जसले विदेश जान भनेर गाउँमा 36% सम्मको चर्को मिटर ब्याज ऋण काटेको छ, जसको भिजाको म्याद केही दिनमै सकिँदैछ अनि जसले लाखौँ रुपैयाँ तिरेर जहाजको टिकट काटिसकेको छ, उसको उडान रोक्यो भने के हुन्छ? टिकट रद्द हुँदाको आर्थिक नोक्सानी, भिजा रद्द हुने जोखिम र ब्याजको दलदल। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार। यही हो त्यो श्रमिकको हालत। देशको कुल जिडिपीको 1/4 भन्दा बढी हिस्सा विदेशीका युवाको रेमिटेन्सले धान्ने, तर तिनै युवा जब सङ्कटमा पर्छन्, राज्य र व्यवसायी भने आफ्नै दाउपेचमा रमिरहने। अब मुख्य कुरा, व्यवसायीको माग जायज हो भने सरकारले तत्काल व्यवहारिक सेवा शुल्क तोकेर प्रणालीलाई पारदर्शी बनाओस्, दुधको दुध पानीको पानी छुट्याओस्। यदि होइन भने आफ्ना नागरिकको सपनालाई बन्धक बनाएर हडताल गर्नेमाथि कानुनी दायरा कडा गरोस्। वार्ताको नाममा म्याद थप्ने र रमिते बन्ने छुट अब मन्त्रालयलाई छैन, किनकि यहाँ केवल म्यान पावरको ढोका बन्द भएको छैन, हजारौं परिवारको बाँच्ने आशामाथि नै ताला लागेको छ। र यहाँ हामीमाथि पनि प्रश्न उठ्छ, हामी कहिले यस्ता गम्भीर समस्याबारे सरकारसँग प्रश्न गर्ने र कहिलेसम्म आफ्नो भविष्य अन्यलमा बिताउने? पासपोर्ट अझै त्यहीँ छ, टिकट अझै त्यहीँ छ, तर उडान अनिश्चित छ। सरकार र व्यवसायीको यो सङ्घर्षमा सबैभन्दा ठुलो मूल्य कसले चुकाउने? यस विषयमा तपाईँको विचार के छ? कमेन्ट गर्नुहोला।